नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकबिन, यो वर्ष अब बिदा हुन केही दिन मात्रै बाँकी छ। हामीले तपाईलाई केही दिन अगाडि प्रश्न सोधेका थियौँ, यो वर्षको नम्बर 1 नायक नायिका को हो? आज हामी तपाईलाई नम्बर 1 नायक नायिका घोषणा गर्दैछौँ। दर्शकबिन, तपाईहरूले थुप्रै भोट दिनुभयो, थुप्रै मत दिनुभयो। तपाईहरूको मतको आधारमा, बक्स अफिस कलेक्सनको आधारमा, बजारको डिमान्डको आधारमा, सिनेमा इन्डस्ट्रीमा उसले पुर्याएको योगदानको आधारमा र यो वर्ष उसले पाएको हाइपको आधारमा आज हामी नम्बर 1 नायक नायिका हिट नेपालले घोषणा गर्दैछ। दर्शकबिन, यो वर्षको नम्बर 1 नायकमा विशेष गरी तपाईँले हेर्नुभयो भने केही नायकहरूको सम्भावना उच्च छ, तर यो वर्ष नेपाली सिनेमाले नायकको रूपमा एउटा कलाकारको रूपमा पाएको विजय बराललाई हो। चलचित्र पूर्णबहादुरको सारङ्गी, जसले विश्वव्यापी बजारबाट 75 करोडभन्दा बढी कमाएको छ र नेपाली बक्स अफिसमा 46 करोडभन्दा बढी ग्रस कलेक्सन यो सिनेमाको छ। र नेपालमा कुनै सिनेमाले बक्स अफिसमा 46 करोडभन्दा माथिको ग्रस कलेक्सन पनि गर्छ, 17 लाखभन्दा बढी दर्शकले यो फिल्म हेर्छन् भन्ने कुरा यदि कुनै सिनेमाले पुष्टि गरिदियो भने त्यो पूर्णबहादुरको सारङ्गी हो। र पूर्णबहादुरको सारङ्गीमा विजय बरालको अभिनयलाई निकै नै प्रशंसा गरियो। उनले फिल्मको जुन पात्र छ त्यो पात्रमा ज्यान भरेका छन्। यस कारणले गर्दा नेपाली बक्स अफिसको यो वर्षको एकदमै कुनै पनि कन्जुस्याई नगरिकन भन्नुपर्दा विजय बराल नम्बर 1 हुन्। दर्शकवृन्द, विजय बरालको डिमान्ड फिल्म पूर्णबहादुरको सारङ्गी चलेपछि अझै बढेको छ र उनले नै अभिनय गरेको अर्को चलचित्र ला शरणम, त्यस्तै गरी एन्जिलाको व्यापारलाई पनि सुखद मान्नुपर्छ। एन्जिला त टप 5 कलेक्सनमै परेको छ यो वर्षको। यसरी हेर्दा उनको हातमा सिनेमा हेर्नुहोस् त, उनले जनै हराएको बाहुनमा सोलो क्यारेक्टर, अझ भनौँ सिङ्गल क्यारेक्टर, जहाँ उनलाई नै केन्द्रमा राखेर फिल्म बनाइँदैछ। त्यस्तै गरी उनले नै अभिनय गरेको चलचित्र वरिष्ठ बलरामको पनि छायाङ्कन सकिएको छ। विजय बरालको हातमा फिल्मको कुनै अभाव नै छैन र उनलाई सिङ्गल हिरो, अझ भनौँ सोलो नायकको रूपमा लिएर फिल्म बनाउनेहरूको पनि राम्रै सूची छ दर्शकबिन। त्यस कारणले गर्दा बक्स अफिसमा यो वर्षको निर्विकल्प किङको भन्दा विजय बराल। अब दर्शकबिन, नायिका कुराकानी गरौँ। नायिकाहरूमा यो वर्ष बक्स अफिसमा उतार चढाव देखिएको छ, तर नेपाली सिनेमामा सिङ्गल लेडी भएर सिनेमा हाँकेकी नायिका हुन् केकी अधिकारी, जसको चलचित्र बोक्सीको घरले यो वर्षको सुरुवातमै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र यो सिनेमाले आजका दिनसम्म रिलिज भएका फिल्ममा टप 5मा आफ्नो स्थान पनि बनाएको छ। अझ भनौँ चौथो नम्बरमा यो सिनेमा छ। यस कारणले गर्दा केकी अधिकारी यो वर्षको नम्बर 1 नायिका हुन् भन्नुपर्दा कुनै कन्जुस्याइ छैन दर्शकबिन। केकी अधिकारीको हातमा फिल्मको लामो लाइन छ र नेपाली फिल्मको बक्स अफिसमा मात्र होइन, केकी अधिकारी सिनेमा इन्डस्ट्रीमा आएदेखि आजसम्म उनको अभिनयको, उनको बौद्धिकताको सधैँ नै प्रशंसा हुन्छ। ब्रान्ड बजारमा पनि उनको राम्रै चर्चा छ, राम्रै क्रेज छ। त्यस्तै गरी केकी अधिकारीको हातमा फिल्मको सङ्ख्या पनि लामै देखिन्छ। उनले चलचित्र परानमा काम गरेकै छन्। त्यस्तै गरी उनले डबल ट्रिपलमा पनि काम गर्दैछिन् दर्शकबिन। र केकी अधिकारीलाई लिएर सिनेमा बनाउनको लागि निर्माताहरूको राम्रै लाइन लागेको देखिन्छ। तपाईँलाई जानकारी गरौँ, केकी अधिकारी एकपछि अर्को फिल्ममा ब्याक टु ब्याक काम गरिरहेकी छन्। त्यस कारणले गर्दा केकी अधिकारी यो वर्षको नम्बर 1 नायिका हुन् भन्नुपर्दा यसमा कुनै पनि सङ्कोच मान्न आवश्यक छैन। यो वर्षको नम्बर 1 नायक विजय बराल र नम्बर 1 नायिका केकी अधिकारी दुवैलाई हिट नेपालको तर्फबाट धेरै धेरै बधाई छ। केकी र विजयको अर्को वर्षको जुन यात्रा छ, अर्को वर्षको जुन फिल्मको लाइनअप छ, त्यो पनि यो वर्षको जस्तै बनोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9848150780।
दर्शकवृन्द, चैतको 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्र कर्माको बुकिङ खुलेको छ। तपाईँले जानकारी गरौँ, सौरभ चौधरीको लेखन निर्देशनमा तयार भएको विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्य देव, बेन बस्नेत लगायत कलाकारको अभिनय रहेको चलचित्र कर्मा, जसलाई मल्टिप्लेक्सले राम्रो सोच दिएका छन्। यो सिनेमाप्रति मल्टिप्लेक्स सञ्चालकहरूको विश्वास पनि निकै गजब देखिएको छ। सिनेमाले चैतको 29 गते राम्रो ओपनिङ गर्न आवश्यक छ। यो सिनेमालाई क्युएफएक्सएलले उपत्यकाभित्र 19 सो दिएको छ। काठमाडौँ बाहिर पनि राम्रो सोच पाएको छ। त्यस्तै गरी वान सिनेमाजले पनि यो सिनेमालाई 400 बानेश्वरमा, 300 कालीमाटीमा दिएको छ।
बिग सिनेमामा पनि योले राम्रो सोच पाएको छ। आइएनआई, एफक्यू सबैतिर यो सिनेमाले 4-5 सो 3-4 सो पाएको छ र अल नेपाल हेर्नुपर्दा यो सिनेमाको सोचलाई पनि राम्रो मान्नुपर्छ। यस कारणले गर्दा कर्मा भन्ने सिनेमा जसलाई सौरभ चौधरीले पारिवारिक ड्रामा त्यसपछि गएर एक्सन जनरामा निर्माण गरेका छन् र यी सबै चिजहरू हेर्दाखेरि कर्माप्रति नेपाली सिनेमाको विश्वास ठुलो छ र कर्माले पनि बक्स अफिसमा राम्रो आँकडा ल्याउँछ भन्ने धेरैको विश्वास छ। कर्माको बुकिङ खुलेको छ, हामी प्रतीक्षामा छौँ। यसको टिजर, ट्रेलर, गीत सङ्गीतले तपाईँको मन जितेको छ भने कृपया तपाईँ फिल्म हेर्नको लागि तयार रहनुहोस्। र सौरभ चौधरीले अगस्त्यपछि आफ्नो हाइप बढाएका छन्, उनको हाइप कर्माले अझै बढाओस्, मेरो शुभकामना छ। दर्शकवृन्द, चैतको 29 गते नै कर्मासँग प्रतिस्पर्धा गर्न लागेको अर्को चलचित्र हो पिताम्बर र पिताम्बरले त मल्टिप्लेक्समा आक्रामकै सोच पाएको छ। किनभने यो सिनेमासँग अगाडिका दुईवटा सिनेमा एन्जिला, त्यस्तै गरी बसन्त पनि छ, त्यसपछि जाट भन्ने एउटा हिन्दी फिल्म पनि छ। यसका बावजुद पनि यो सिनेमालाई मल्टिप्लेक्सले निकै राम्रो सोचहरू उपलब्ध गराएका छन्। क्युएफएक्सएनमा हेर्नुभयो भने यो सिनेमाले 25 सौभन्दा बढी पाएको छ उपत्यकामा। त्यस्तै गरी बिग सिनेमाले यसलाई 600 दिएको छ, एफक्यूले 700 दिएको छ। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने ओन सिनेमा बानेश्वरमा 700 मिलेको छ। सबैतिर यो सिनेमालाई 500, 600, 700 मिलेको छ। यो गजबको सो पाएको छ यो सिनेमाले। र पिताम्बर भन्ने सिनेमाले इनिसियल रूपमा 2 करोडको व्यापार गर्नुपर्छ मैले तपाईँलाई भनेको थिएँ। अब तपाईँले बुकिङ खुलिसक्यो, फिल्म हेर्नको लागि तपाईँ तयार हुनुहुन्छ भने बुकिङ गर्नुहोला। कृष्णा चौलागाईको निर्देशनमा तयार भएको र 2 घन्टा 8 मिनटमा यो फिल्म सकिन्छ, यो कुरा पनि ढुक्क हुनुहोस्। त्यस कारणले गर्दा पनि 2 घन्टा 8 मिनटको लेन्थको कारणले गर्दा पनि यसले सोच अझै बढी पाएको मैले बुझेको छु। र चलचित्रमा तपाईँले प्रदीप खड्का, त्यस्तै गरी तपाईँले सौगात मल्ल, दयाहाङ राई, अनुविक्रम साई, प्रमोद अग्रहरी, दिव्य देव, गौरव विष्ट, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी कलाकारहरूको लामो लाइनअप छ। र यो सिनेमाको मेकिङ, त्यस्तै गरी यो सिनेमाको निर्देशकै पक्ष, यो सिनेमाको कथावस्तु, एक्सन सबै चिजलाई यति बेला सबैले तारिफ गरिरहेको अवस्थामा चलचित्र पिताम्बरले बक्स अफिसमा धुमधडाकाको ओपनिङ गर्न आवश्यक देखिएको छ। आशा गरौँ सिनेमाले 1.5 देखि 2 करोड बिचमा ग्रस कलेक्सन गर्यो भने यसलाई सुखद मान्न सकिन्छ। पिताम्बरको बुकिङ खुलेको छ, तपाईँले गएर टिकट काट्न सक्नुहुन्छ। पिताम्बरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो वर्ष नायिका स्वस्तिमा खड्काको लागि त्यति सुखद बनेन। नायिका स्वस्तिमा खड्काले अभिनय गरेका दुई चलचित्र बेहुली फ्रम मेघौली र बसन्त रिलिजमा आएका छन् यो वर्ष। बसन्त अहिले पनि हलमा लागिरहेको छ। तर तपाईँलाई जानकारी गरौँ, बेहुली फ्रम मेघौलीको व्यापार पनि सुखद रहेन। दोस्रो सातामा त निर्माण पक्षले हल नपाएको भन्दै हलबाट फिल्म उतारेको थियो, तर पनि सिनेमाले त्यो लेभलको व्यापार गर्न सकिरहेको थिएन। र यो सिनेमा जुन रहेको छ बेहुली फ्रम मेघौली, जसलाई स्वस्तिमा खड्का आफैले निर्माण गरेकी हुन् पहिलोपटक, र उनलाई यो सिनेमाबाट निकै ठुलो आशा पनि थियो, किनकि दिमाग खराब भन्ने सिनेमाले 10 करोड माथिको ग्रस कलेक्सन गरेको अवस्थामा बेहुली फ्रम मेघौलीले पनि त्यो लेभलको व्यापार गर्छ भन्ने अपेक्षा स्वस्तिमालाई थियो, तर त्यो भएन। यतापट्टि आएर नायिका स्वस्तिमा खड्काकै मुख्य भूमिका रहेको चलचित्र बसन्तले पनि बक्स अफिसमा सुखद ओपनिङ गरेन। यो सिनेमा रिलिज भएको आज छैटौँ दिन हो र छैटौँ दिनसम्म आइपुग्दा सिनेमाले 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको भन्ने चर्चा छ, तर आधिकारिक बक्स अफिस कलेक्सन रिलिज भएको छैन। तर प्रकाश सपुत, स्वस्तिमा खड्का जस्ता कलाकार, त्यसपछि यो सिनेमाको हाइप, गीत सङ्गीत सबै चिज हेर्दाखेरि यो बक्स अफिस जुन कलेक्सन छ यदि सत्य छ भने पनि यसलाई हामीले डिसअपोइन्टेड मान्नुपर्छ, किनकि सिनेमाले 2 दिन त बिदा नै पाएको थियो, तर पनि ओपनिङ राम्रो गरेन। तर छैटौँ दिनसम्म आइपुग्दा आज धेरै हलमा हाफ टिकट भएको कारणले गर्दा पनि केही हलमा सिनेमाको व्यापारलाई सुखद मान्नुपर्छ। नेपालगञ्ज पुगेका यसका मुख्य नायक तथा निर्देशक प्रकाश सपुतलाई दर्शकहरूले निकै नै प्रेम गरे। मध्यरात 12 बजेसम्म पनि उनले हलमा दर्शकहरूसँग साक्षात्कार गर्न पाए। मैले अस्ति पनि भनेको थिएँ, बुटोल र नेपालगञ्जमा यो सिनेमाको व्यापार राम्रो छ दर्शकवृन्द। यसले दोस्रो सातामा अझ भनौँ नयाँ वर्षमा पनि ती स्टेसनमा अझै राम्रो व्यापार गर्न सक्छ। तर चलचित्र बसन्त पनि नचलेपछि स्वस्तिमा खड्काको यो वर्ष स्टारडम खस्किएको देखिन्छ। स्वस्तिमा खड्का आफै पनि बसन्तको हल भिजिटमा देखिरहेको मैले छैन, उनी किन देखेकी छैनन् त्यो उनले जान्ने कुरा भयो। तर स्वस्तिमा फिल्म असफल भएपछि हल भिजिटमा कमै मात्र देखिन्छन् दर्शकवृन्द। स्वस्तिमा खड्काले अर्को वर्ष मेहनत गर्नुपर्ने देखिन्छ, किनकि उनको अर्को वर्ष चलचित्र हरिबहादुरको जुत्ता रिलिज हुने पक्का भएको छ। अरू सिनेमा उनको पक्कै पनि आउला। त्यस कारणले गर्दा स्वस्तिमाको स्टारडम यो वर्ष देखिएन र नम्बर 1 नायिकाको पगरी उनले जुन तरिकाले अघिल्लो वर्षसम्म गुथिरहेकी थिइन्, पाइरहेकी थिइन्, यो वर्ष भने उनको नम्बर 1 नायिकाको पगरी खोसिएको छ दर्शकवृन्द। दर्शकवृन्द, दुईवटा नेपाली सिनेमाको छायाङ्कन सकिएको छ। तपाईँलाई जानकारी गराउँछु, अनिल योन्जनको निर्देशनमा तयार भएको सिनेमा कुस्तीको छायाङ्कन 39 दिनमा सकिएको छ। तपाईँले जानकारी गरौँ, कुस्ती जहाँ तपाईँले मिरुना मगर, धीरज मगर, त्यस्तै गरी दिकिला शेर्पा देख्नुहुन्छ र यो सिनेमाको छायाङ्कन काठमाडौँमा गरिएको छ र काठमाडौँमा गरिएको छायाङ्कन निकै सौहार्दपूर्ण तरिकाले र कलाकारहरूको मेहनतको कारणले गर्दा सकिएको यसको निर्माण पक्षको भनाइ छ। र यो सिनेमाले प्रेमको कथा भन्छ, कमेडी भन्छ, रमाइलो कथा भन्छ, सामाजिक कथावस्तु भन्छ। चलचित्रबाट मिरुना मगर र धीरज मगरले पहिलोपटक जोडी बाँधेका छन्। यो दुई जोडीलाई हेर्नको लागि पनि दर्शक प्रतीक्षारत छन् भन्ने हाम्रो बुझाइ छ। त्यस्तै गरी तपाईँले जानकारी गरौँ, सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको चलचित्र वरिष्ठ बलरामको छायाङ्कन 36 दिनमा सकिएको छ। चितवन र हेटौँडामा यो फिल्मको छायाङ्कन गरिएको छ। तपाईँले जानकारी गरौँ, यो सिनेमामा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई लगायत कलाकारको अभिनय छ र यो सिनेमाको प्रदर्शन मिति कार्तिक 3 तोकिएको छ दर्शकवृन्द। र वरिष्ठ बलरामको छायाङ्कन पनि निर्माण पक्षले सकेको छ। यसरी दुईवटा सिनेमाको छायाङ्कन सकिएको छ। कुस्ती भदौमा आउनेछ, त्यस्तै गरी वरिष्ठ बलराम कार्तिकमा आउनेछ दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र जेरी अनटपको रिलिज मिति तय गरिएको छ। यसअघि तिहारमा आउँछ भन्नेको यो सिनेमालाई असोजको 31 गते शुक्रबारबाट रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। निर्माता सरोज नेउपानेले हामीलाई दिएको जानकारी अनुसार शुक्रबारबाट यो सिनेमालाई रिलिज गर्ने तय गरिएको हो र असोज 31 गते फिल्म रिलिज गर्दा थुप्रै फ्याक्टरहरूले पनि फाइदा पुग्ने देखेर आफूले असोज 31लाई मिति तय गरेको उनको भनाइ छ। र यो सिनेमा रिलिज भएको 4 दिनपछि लक्ष्मी पूजा सुरु हुन्छ, त्यस कारणले गर्दा पनि यसको निर्माण पक्षले त्यसलाई पनि ध्यानमा राखेको देख्न सकिन्छ। लक्ष्मी पूजामा केही नेपाली सिनेमा, त्यसपछि गएर केही हिन्दी सिनेमा रिलिज हुने भएको कारणले गर्दा पनि 2-3 दिन अगाडि यो सिनेमा रिलिज गर्ने तयारी गरिएको हो। महँगो बजेटमा तयार भएको चलचित्र जेरी अनटप, जसको दुईवटा गीत खिच्न अझै पनि बाँकी छ र यो सिनेमामा तपाईँले अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायत कलाकारलाई देख्न सक्नुहुन्छ। जेरी अनटपलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। यो सिनेमा आउँदैछ असोजको 31 गतेबाट। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई हिट नेपालको चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।